सम्माननीय सभामुख महोदय, म आफ्नो कुरा राख्नुभन्दा अगाडि यो जुन विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताको बारेमा हामी छलफलमा छौँ, यो छलफल पछि अर्थमन्त्रीले जवाफ दिनुहुन्छ। त अर्थमन्त्री नै हुनुहुन्न, हाम्रो छलफल कसले सुनिराख्नु भएको छ? सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको उपस्थिति माग गर्छु, अनि मात्रै आफ्नो कुरा राख्छु, अनि मात्रै मेरो समय प्रारम्भ हुन्छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको उपस्थिति माग गर्छु,
मान्य सदस्यज्यू भर्खरै हुनुहुन्थ्यो, सायद तुरुन्तै उहाँ आउनुहुन्छ, मन्त्रीजीहरू हुनुहुन्छ, तपाईँहरू बोल्दै गर्नुहोस्, रेकर्ड भइहाल्यो हुन्छ।
किनभने उहाँले रेकर्ड सुन्ने होइन, अहिले यहाँ सुनेर अहिले पछि जवाब दिनुहुन्छ। त्यो केवल कर्मकाण्डको लागि यो सभा किन सञ्चालन भइराखेको छ?
यता कतै हुनुहुन्छ?
म भौतिक रूपमा उहाँको उपस्थिति देख्न चाहन्छु र म अर्थमन्त्रीज्यूसँगै केही सवालहरू गर्न चाहन्छु, केही कुराहरू राख्न चाहन्छु। अर्थमन्त्रीज्यूले जवाफ दिनुपर्ने, अर्थमन्त्रीज्यूको उपस्थिति चाहन्छु र त्यसको लागि रुलिङ होस् भन्ने म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु।
ठिक छ, उहाँ आउनुहुन्छ, तपाईँ अगाडि जानुहोस्।
सम्माननीय सभामुख महोदय, जब बजेट, नीति, कार्यक्रम र रोजगारी, त्यसमा पनि रोजगारी जस्ता विषयहरू उठ्छन् कि मलाई मेरो एउटा निर्वाचन क्षेत्रको एउटा उद्योगको स्मरण हुन्छ कि त्यहाँ केही अगाडि एउटा मोमेन्टो गार्मेन्ट भन्ने थियो, जसले 5000 मानिसहरूलाई रोजगार दिएको थियो। त्यहाँ काम गर्ने ती 5000 मान्छेहरूलाई चिया खुवाउनको लागि कैयौँ दोकानहरू थिए, त्यसका अन्य अरू त्यसका चाहिने प्रभावहरू थियो कि 25,000 मान्छेहरूलाई रोजगार प्राप्त भएको थियो। त्यो उद्योग अहिले भएर गयो। अहिले यहाँ समाजवाद उन्मुख आर्थिक कार्यक्रमको कुरा उठ्दाखेरि, प्रणालीको कुरा उठ्दाखेरि किन त्यस प्रकारको उद्योगहरू स्थापना गर्नेतर्फ हाम्रो ध्यान जान सक्दैन होला? रोजगारीको कुरा गर्दाखेरि हाम्रो सरकारले हजारौँ मान्छेहरूलाई रोजगार दिने उद्योग कसैले स्थापना गर्न सक्छ भने त्यसलाई 20 वर्षसम्म कर नलिने भनेर किन भन्न सक्दैन होला? मेरो मनमा लाग्छ कि कर्णालीमा स्याउ खेर गइराखेको छ, कर्णालीका जडीबुटीबाट बिचौलियाहरूले फाइदा लिइराखेको छन्। कर्णालीमै गएर कसैले जडीबुटी उद्योग खोल्छ भने, फलफुल उद्योग, फलफुलसँग सम्बन्धित उद्योग खोल्छ भने उसलाई कर छुट दिने मात्र होइन, अनुदान दिने भनेर कार्यक्रम किन ल्याउन सक्दैन होला? यो समाजवाद उन्मुख आर्थिक प्रणालीमा यो कुरा समेट्न सकिन्छ कि सकिँदैन होला? म अर्थमन्त्रीजीलाई मैले सोध्न चाहन्छु। अब सहरहरूमा उद्योग खोल्ने होइन, हाम्रा गाउँहरूमा अहिले अभियानको रूपमा व्यावसायिक मकै खेतीहरू सुरु भएका छन्, तर मकै उत्पादन भएपछि अब बेच्ने ठाउँ छैन। सस्तो मूल्यमा जबरजस्त कसैले उठाएर लैजान्छ अनि त्यो दानामा परिणत भएर आउँछ र किसानले महँगो मूल्यमा किन्नुपर्छ। अब गाउँ गाउँमै मकैसँग सम्बन्धित दाना उद्योगहरू खोल्न किन प्रोत्साहित नगर्ने र त्यो खोल्छु भन्नेलाई अनुदानको व्यवस्था किन नगर्ने? कृषि मन्त्रीजी, मैले एक समयमा ओहो घनश्याम भूषाल जस्तो म पनि भाषण गर्ने भन्थे विद्यार्थी सङ्गठनमा उहाँले भाषण गरेको सुनेर कि उहाँ अहिले चाहिँ कृषि मन्त्री हुनुहुन्छ। त्यस्तो उद्योगहरू स्थापनामा हाम्रो प्राथमिकता गए कसो हुन्थ्यो होला, त्यसतर्फ हामीले ध्यान दिए कस्तो हुन्थ्यो होला भन्ने मैले उ गर्छु कि सबै उद्योगी व्यापारीहरूलाई आमन्त्रण गरेर त्यसतर्फ हामीले प्रोत्साहित गऱ्यौँ भने देशले रोजगारी प्रवर्धनको क्षेत्रमा एउटा नयाँ फड्को प्राप्त गर्न सक्थ्यो कि भन्ने मैले आशा राख्दछु। मैले त आज अर्थमन्त्रीजीलाई भन्नु थियो, मैले चाहिँ मलाई जुन समय प्राप्त हुन्छ त्यो समयले मैले यसका सबै सिद्धान्तहरूको बारेमा भन्न सक्दिनँ, तर अर्थमन्त्रीजीलाई भन्नु थियो कि उहाँ झापाकै हुनुहुन्छ, तर मेरो निर्वाचन क्षेत्रमा उहाँ अर्थमन्त्री भएपछि उहाँले ल्याएका कुनै पनि कार्यक्रममा एउटा पनि नयाँ कार्यक्रम परेको छैन। हामीसँगै चुनाव लडेका थियौँ, पार्टी मिलेर मैले सहयोग पनि लिएको थिएँ, तर मैले सहयोग लिएको भन्दा कम सहयोग दिएको पनि छैन। स्वाभाविक रूपले म प्रतिपक्षी दलको एउटा सदस्य मात्र होइन, नेता हुँ र जनताको प्रतिनिधि पनि हुँ। मेरो कर्तव्य हो सरकारले गरेका गल्ती, कमी, कमजोरी र भ्रष्टाचारको विरुद्ध आवाज उठाउनु र त्यो उठाइ पनि राख्छु। त त्यसैको कारणले हाम्रो क्षेत्र प्राथमिकतामा नपर्नु त्यो दुर्भाग्यपूर्ण कुरा हो र दुःखद कुरा हो। त्यस कारणले मैले अर्थमन्त्रीजीलाई यही आग्रह गर्न चाहन्थेँ कि आज संयोगले डाडु पनि उहाँको हातमा छ, जतिसुकै सिद्धान्तको कुरा गरे पनि प्रभावबाट, गोजीबाट योजनाहरू छनौट हुने हुन्। त्यसैले मैले के आग्रह गर्न खोजेको थिएँ भने यसपालि चाहिँ लौ न अर्थमन्त्रीज्यू, केही योजनाहरू हाम्रो क्षेत्रमा पनि पर्नु पर्यो,
मान्य सदस्य, समय सकियो।
हामीलाई पनि केही योजनाहरू दिनु पर्यो कि तपाईँ अर्थमन्त्री हुँदाखेरि हाम्रो क्षेत्रमा पनि केही कार्यक्रम आयो भनेर भन्न पाऊँ भन्ने चाहिँ नि मैले आग्रह गर्न खोजेको थिएँ कि म पनि लामो रेसको घोडा हुँ, दुई खुट्टा टेकिन्जेल सधैँ राजनीतिमा रहौँला भन्ने इच्छा छैन, तर 15-20 वर्ष अरू नेपालको राजनीतिमा क्रियाशील रहन्छु। यति साह्रो उपेक्षा नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।